नमस्कार। आज हामी जीवविज्ञानको एउटा निकै नै चाखलाग्दो रहस्यबारे कुरा गर्दैछौँ। एउटा यस्तो रहस्य जसको समाधानले हालसालै चिकित्साशास्त्रमा नोबेल पुरस्कारै जितेको छ।
ल सुरु गरौँ यही मुख्य प्रश्नबाट। यो एउटा यस्तो अनौठो कुरा हो जसले वैज्ञानिकहरूलाई लामो समयदेखि सोच्न बाध्य बनाएको थियो। हाम्रो शरीरलाई बाहिरी खतराबाट बचाउन बनेको सिस्टमले आखिर हामीलाई नै किन हानि गर्दैन त?
अब यो प्रश्नको जवाफ खोज्नुभन्दा पहिले आउनुहोस् हाम्रो प्रतिरक्षा प्रणाली अर्थात् इम्युन सिस्टमलाई हाम्रो शरीरभित्रको एउटा सुरक्षा बलको रूपमा कल्पना गरौँ।
हाम्रो इम्युन सिस्टम भनेको हाम्रो व्यक्तिगत सुरक्षा गार्ड जस्तै हो। यसको मुख्य काम नै बाहिरबाट आउने कीटाणु, भाइरस जस्ता आक्रमणकारीहरूबाट शरीरलाई निरन्तर बचाइराख्नु हो।
तर कल्पना गर्नुहोस् त, के होला जब यही सुरक्षा प्रणालीले गल्ती गर्छ, जब यसले आफ्नो र पराये छुट्याउनै सक्दैन?
हो, जब शरीरको आफ्नै रक्षक नै भक्षक बन्छ, अर्थात् आफ्नै स्वस्थ कोशिकाहरूमाथि आक्रमण गर्न थाल्छ, त्यसले एक गम्भीर स्वास्थ्य समस्या निम्त्याउँछ। हो, यही अवस्थालाई अटोइम्युन रोग भनिन्छ र यही समस्या यो नोबेल विजेता अनुसन्धानको केन्द्रबिन्दु हो।
र अब हामीले सुरुमा उठाएको त्यो रहस्यको जवाफ हो, त्यही जवाफ नै त्यो खोज हो जसले यस वर्षको चिकित्साशास्त्र तर्फको नोबल पुरस्कार जित्न सफल भयो।
त्यसो भए त्यो वैज्ञानिक जवाब के रहेछ त? त्यो हो पेरिफेरल इम्युन टोलरेन्स भनिने एउटा प्रक्रिया। सुन्दा अलि जटिल लाग्न सक्छ, तर यसलाई यसरी बुझौँ। यो शरीरको सेनालाई दिने एक विशेष किसिमको तालिम हो जसले उनीहरूलाई आफ्नो र शत्रु बीचको फरक छुट्याउन सिकाउँछ, ताकि उनीहरूले आफ्नै घरमाथि आक्रमण नगरून्।
र यो कुनै सामान्य खोज पक्कै होइन। यो कति महत्त्वपूर्ण छ भन्ने कुरा त यसलाई विश्वको सबैभन्दा प्रतिष्ठित वैज्ञानिक पुरस्कार नोबेल पुरस्कार प्रदान गरिनुले नै स्पष्ट पार्छ।
अब ती तीनजना वैज्ञानिकहरूलाई पनि चिनौँ जसको मेहनत र अनुसन्धानले हामीलाई यो जैविक प्रक्रियाबारे बुझ्न मद्दत गर्यो।
यो पुरस्कार जित्नेमा दुईजना अमेरिकी वैज्ञानिकहरू हुनुहुन्छ, मेरी ई ब्रन्को र फ्रेड ऱ्याम्सडेल, र एकजना जापानका वैज्ञानिक डाक्टर शिमोन साकागुची। उहाँहरूले आफ्नो संस्थाहरूमा रहेर यो महत्त्वपूर्ण अनुसन्धानलाई अगाडि बढाउनु भएको थियो।
अब लागौं सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ। आखिर यो खोज हाम्रो लागि किन यति धेरै महत्त्वपूर्ण छ त? यसले के फरक पार्छ?
यसको महत्त्व नोबेल समितिका अध्यक्ष ओले काम्पेको यो भनाइबाटै प्रष्ट हुन्छ। उहाँ भन्नुहुन्छ, प्रतिरक्षा प्रणालीले कसरी काम गर्छ र किन हामी सबैलाई गम्भीर अटोइम्युन रोगहरू लाग्दैन भन्ने हाम्रो बुझाइका लागि उहाँहरूका आविष्कारहरू निर्णायक साबित भएका छन्। यो साँच्चै नै हाम्रो शरीरलाई बुझ्ने दिशामा एक ठूलो फड्को हो।
भन्नुको मतलब यो केवल किताबमा पढ्ने सैद्धान्तिक कुरा मात्रै रहेन। यो खोजले अटोइम्युन रोगहरू किन र कसरी हुन्छन् भन्ने हाम्रो बुझाइमा नै नयाँ दृष्टिकोण दिएको छ।
र अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। यो आधारभूत ज्ञानले भविष्यमा लाखौं मानिसहरूलाई असर गर्ने रोगहरूको उपचार गर्ने तरिकामा कस्तो क्रान्ति ल्याउन सक्ला? हो, यसले अनगिन्ती।